दुईटाको मात्र दिएको छैन, चारवटा 11वटाको दिनु पर्यो। गइहाल्नुहोस् त तपाईँहरू। उता लगाइदिन्छ, ढोकामै लगाइदिन्छ, ढोकामै लगाइदिन्छ। होइन, तपाईँको यहाँ लानुपर्छ।
ए हो र, कहाँ बस्नुभएको? बाटोमा त नगर्नुहोस् है, त्यहाँ आइपुग्नु भएको छ।
अब तपाईँहरूलाई एउटा सूचना, यहाँ अलिकति अब ओभरफ्लो भएको माथि हेर्नुहोस्, बाल्कनीबाट हेर्न सक्नुहुन्छ। तर अब यहाँ खाली भरेर चाहिँ माथि नगइदिनुहोस्, भरे फेरि कमिटेड गर्नेले माथि हेर्दा मान्छे देख्दैन, मुनि चाहिँ मान्छे छैन भने मान्छे बोरिङ हुन्छ, बोरिङ हुन्छ। त्यस कारणले यहाँ मुनि चाहिँ खाली request इङ्ग्लिसबाट तथा पर छ, यसो तान्ने हो भने चाहिँ माथि जानुहोस् लिफ्टबाट।
भाइ ल, nice to meet you. समाजमा धेरै लोकप्रियता हासिल गरेको बिचरा भाइ, खासमा भाइ, तर काकाबाट आएको छ अहिले। यति धेरै प्रतिभाशाली, बिबिसीले समेत अस्ति 15 मिनट उसको त्यो एउटा कभरेज गरेको थियो र धेरै पनि चासो छ अहिले उप्रति, र मलाई गर्व पनि लाग्छ एउटा भाइसित मिल्ने चान्स भएको र उहाँलाई पहिलोचोटि बेलायत आएको छ र गर्व पनि छ उसलाई भने हामीसँग गर्दाखेरि सुटिङ बनाउनु भएको पर्छ। सुटिङ गर्दाखेरि दुईवटा टोइलेट छ, अनि बिचरा लुगा लगाइसकेपछि त्यसलाई टोइलेट जाने
माथि माथि।
यो खोल नि, यो के ल्याएको छ
तपाईँको लागि स्पेसल ल्याइदिएको छु,
त्यो हेरौँ त।
तपाईँको लागि स्पेसल ल्याइदिएको। बोलेको बोले गर्छ, हामीलाई चाहिँ वास्तै छैन, नसोध्नु। अघिदेखि ध्यान दिइरहेको छु सबैजनाले। आरामै हुनुहुन्छ नि? बुढी मान्छे युके बल्ल बल्ल आइपुगे, के गर्नु? सुनेन? औ प्रभाकर मास्टर, यो सिन्काले काम गरेन क्या हो त? सुनेन। अहिले सुनियो?
सुन्यो सुन्यो।
कसले सुनेन? काने गुजी सफा गरेर आउनु। काने हजुर,
ओ फ़ुलन्देको आमा, यहाँ सुन, यहाँ सबभन्दा यहाँ सबैलाई सोध, यहाँ आमाहरूलाई सोध, यहाँ चाहिँ बेलायत भए पनि चोर एकदम लाग्छ, सुन्लामा दिने हुँदैन। के हो यो, के हो यत्रो लाएर हिँडेछ, यहाँ त तान्ला नि, घाँटी साटी जाला सुन जाला।
ताने पनि म बेलायतीहरूसँगै जान्छु नि। अब के गर्नु, खप्परमा लाउरे श्रीमान भएको थिएन, बेलायतीले लग्यो भने म पनि पेरिसित आउँछु, यहाँको बुढी मान्छे बासिन्दा हुन्छु। म पनि यहाँको बेलायती नागरिकता भए पनि कार्यक्रममा फेरि बोलाउँछु क्या।
चोर है तर मैले भनिदिएको छु नि, फेरि चोरले त यहाँ खुली सुली सबै चोरेर लगाएर नाङ्गै जाने बनाइदियो।
हजुर, फेरि बेलायतको नाममा आफूले चोर्ने होइन नि, चोर जस्तो अनुहार गरेर मान्छे।
त्यत्रो समयदेखि सँगै सँगै छ, मैले चोर्छ यहाँ।
हिजोदेखि बेलायती चोरले चोर्छ चोर्छ भनिरहेको छ, फेरि बसाइ सँगै छ, के बेर बेलायतीको नाममा आफै बेलायती हुने होइन। Excuse me,
ल ओके, गेस्टसँग कुरा गर्ने कि नगर्ने?
गर्ने नि, उहाँको बिजी मान्छे हरेक कुरामा, अब सबै दोकान सम्हाल्नु, के के को सङ्घ संस्था सम्हाल्नु कि मलाई सम्हाल्नु, के गर्नु?
मैले त अब अरू सम्हाल्ने भने तिमीलाई सम्हाल्नु मन लाग्दो रहेछ।
भाउजू आउनु भएको छ अगाडि, भाउजू आउनु भएको छ अगाडि,
भाउजू आएर के बिग्रियो त? यो त दाजुको प्यारो होइन, दुई एकजना सम्हालेर राखिहाल्छ, आफूलाई के? एकजना पनि कहाँ चिन्ता पारेर ल्याएकोलाई बल्ल बल्ल बिहे गरेको छ, उसको त अब सम्हालिहाल्छ बुढी बिहा
होइन, समात्न सकिन्छ।
यत्रो बिजनेस व्यवसाय सम्हाल्ने मान्छे दुईटी बुढी के हो र, हो कि होइन दिदी? मिल्नुपर्छ है हामी दुईजना। अरूको साउटा त लुछाचुली खेल्छ, हामी त मिल्नुपर्छ। अँगाले मारेर हक गर्नुपर्छ इङ्ग्लिस स्टाइलमा। सौता सौता भयो भने होइन नि।
सँगै सँगै दिदीबहिनी भएर टिकटक पनि बनाउनु भन्नु नि पर्यो।
टिकटक बनाउने बेला मोबाइल समाउने यो मुन्द्रे,
ल अनि
यता त बोली बन्द भन्छ, के भयो?
गुन्द्रुक हिजो बिरयानी पकाएर बसिरहेको, तिमी आएनौ। कुर्दा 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 रातभरि सुतेको छैन, अनि बोल्की नै बन्द भयो।
जति बेला पनि गुन्द्रुक गुन्द्रुक के भएको हौ?
अनि
अनि नभएको गुन्द्रुक मैले कहाँबाट निकाल्नु?
अघि
ए मुन्द्रे, तिमीसँग गुन्द्रुक छ भने निकाल्नु जाऊ।
अघि होइन, अघि
मैले अघि सुन्दै गुन्द्रुकको कुरा गरिसकेँ, त्यही मुरे गुन्द्रुकको कुरा गरेँ, म फेरि
जितुजीले यति वर्णन गरे कि त्यो गुन्द्रुक लिएर आयो होला भनेर कुरा गरे।
यतिको रूप रङ भएको मान्छेले गुन्द्रुक बोक्न सुहाउँछ?
हो, अरू के लिएर आएको छ यो भित्र?
अरू के के ल्याएको छु?
के हो यो? आमा
हो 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 हो।
ल्याऊ, खानु नपाएको मान्छे अगाडि गुन्द्रुक
ल के हो यो?
स्याउ यो कसरी खाने हो?
यो यसले निधारमा बोकाएर रस निस्किन्छ। स्याउ खानु पनि नजान्ने कसरी खाने रे? के गर्ने हो मान्छे?
ल ल के हो यो?
चन्द्र दाईलाई के ल्याइरहेछ त अनि?
चन्द्र दाइ के लिनुहुन्छ?
खै के खाउँ त?
यो के हो? दारी काट्ने पनि छ नि, लेडीले दारी काट्छन्। एक मात्र यस्तो महिला जसले दारी काट्छन्।
यो दारी काट्ने फ़ुलन्देको बाउको हो, मेरो होइन है, बुझ्नु भयो?
तिमी फ़ुलन्देको बाउको त्यो वास्ता नगर्ने, उसले दारी काट्ने बिग्रेको बोकेर हिँड्छ।
अब फ़ुलन्देको बाउको अब I am not.
खै त मलाई, खै त मलाई छैन, यत्रो मुन्द्रे कमेडी क्लब चलाउनलाई केही छैन।
दाजु
धन्यवाद।
स्याउको बदलामा मलाई के मिल्छ? अब केटा हो उनीहरूको कुरा गर्नु
के रे?
स्याउ त दिए, अब मलाई के दिन्छन् बेलायतीहरूले हेर्न चाहन्छु।
अब यो तिमीले ल्याएको स्याउ खाएपछि मात्रै थाहा हुन्छ तिमी कतिको।
धेर नबोलौँ न, अघि अघि टोकेर अघि अघि छिट्टै आइफोन बनाऊँ न। एक कति टोकेपछि आइफोन बन्छ नि त।
ओ फ़ुलन्देको आमा, चस्मा भाँचिन आँट्यो है, चस्मा भाँचिन आँट्यो।
हजुर मेरो अरू नभाँचियोस् चस्मा भाँचियोस् प्रब्लम।
हो नि,
तिमी त साह्रै मिठो रहेछौ।
95,000 पाउन्डको झन्डै भाँच्यो माथि।
एकदमै महँगो चस्मा लगाउनु है फ़ुलन्देको आमा,
साह्रै मिठो।
साह्रै मिठो।
तिमी जस्तै साह्रै मिठो।
4000 भन्ने ठाउँमा अरू।
त्यो स्याउ पनि म जतिको रसिलो त नहोला, तैपनि यति मिठो।
अब यो बाकस बन्द गरौँ त, यो बाकस बन्द गरौँ त।
हजुर बाकस ओके। के खाने?
जे बहन
त्यो जुम्ला त अलिक धेरै भएछ, अलिअलि एक खोस्रेर खानु।
ल,
अनि गुरुङ दाजु के छ खबर?
ठिक छ,
नेपाल कहिले आउनुहुन्छ?
म जनवरीमा आउँछु।
कुन बारेमा?
जनवरीमा हो। तपाईँलाई मेरो श्रीमतीसँग सोध्नुहोस्,
श्रीमतीसँग चाहिँ किन सोध्नु पर्यो मैले?
केही पनि परेन, सौदा भएर आइहाल्छु कि भनेर।
चुपचाप आउने, आउँदाखेरि चाहिँ श्रीमती नल्याउने। बेलायतको अधिकार उहाँले लियोस्, मैले चाहिँ लिइरहेको के न भयो।
नेपालमा छुट्टै, यहाँ छुट्टै।
फेरि म अर्काको पिर मर्का बुझ्ने सौता हो क्या, त्यही भएर बेलायतको उहाँलाई जिम्मा दिनु, नेपालको के कति छ काठमाडौँ पोखरा कता कता छ घर घरेनी पुग्छ मैले।
हुन्छ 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 हुन्छ,
हुन्छ नि।
ल दादाको
धेरै धेरै धन्यवाद। त्यो उहाँदेखि सम्झेर यस्तो स्याउ टिपेर जोमसोमको हो, जोमसोमको हो यो।
हजुर होइन, रुखको हो यो।
ए रुख, ए रुखको पनि धेरै राम्रो, जे भए पनि धेरै धेरै धन्यवाद।
खानु न नेपालको स्याउ र बेलायतको स्याउमा के फरक थाहा हुन्छ? दाँत त सक्कली हो नि। अलिकति होस् त।
धेरै धेरै मिठो रहेछ।
फ़ुलन्देको आमाले नेपालमा रिल्याक्स नगरेको बेलायतमा नास्ता 3-3 जनासँग रिल्याक्स गर्यो। तपाईँले खाइसक्नुभयो? अनि मुसे दाइले पनि कति छ? अलि राम्रो त खानु, मुसाले टोके जस्तो छ। तर छोडिदिनु, यो उमेरमा पुरै खानु पनि हुँदैन, दाँत झर्छ।
यस्तो दाँत भयो भने त बिहान बेलुका त मार्नु मोल्नै पर्दैन नि त।
किन
कस्तो दाँतै यस्तो छ नि त,
कहिले नमल्नु?
पर्दैन।
त्यही भएर हल्का सास बनाएको छु। बरस अलिकति। अनि अध्यक्ष के छ खबर सुषमाजी?
सबै ठिकै छ। तपाईँलाई कस्तो छ?
मलाई त ठिकै छ, यता चाहिँ आरिस लाग्यो कि भनेर नि। यता म 3-3 टासँग रोमान्स गरेको छु, उता मण्डपले बसेको छ।
म रमाइलो लिइराखेको छु।
केही रोमान्स गर्न पाइँदैन भनेर म अध्यक्ष नबनेको है कि ठिकठाक। अध्यक्षको बदलामा
फ़ुलन्देको आमा, अब हाम्रो दिपाश्रीको ठाउँमा उहाँलाई अध्यक्ष लग्यो भने के होला? उहाँलाई अध्यक्ष लग्यो भने के हुन्छ नेपालमा?
हाम्रो दिपाश्री बस्ने भन्दा अलिकति ठुलो साइजको कुर्सी बनाउनु ठिकठाक, अरू केही गर्नु पर्दैन। यता आरामै हुनुहुन्छ? आज फ़ुलन्देकी आमा कति राम्रो कस्तो देखिएको छ, कस्तो देखेको
साह्रै राम्री।
राम्री।
अब रुरु होइन, हामी अब अतिथिलाई पनि गरौँ। तपाईँको केही कुरा छ भनेदेखि भन्नुपर्ने छ, यहाँ भाउजूहरूसँग दिदीबहिनी दाजुभाइहरूसँग छ भने छ, म उहाँलाई बिदा गरौँ है त, हुन्छ? ओके, के गरौँ?
को अन्त?
राम्रो होस्, घर परिवारमा एकदम राम्रो होस् र जति जति व्यवसाय छ बढ्दै जाओस्, सबै कुरा डबल होस् भन्दै जान्छु म सधैँ। सबै कुरा हजुरहरूको पसल दुईटा होस्, रेस्टुरेन्ट दुईटा होस्, घर दुईटा होस्, गाडी दुईटा होस्, भाउजू चाहिँ फेरि एउटै मात्रै होस् भन्दै दाइलाई धेरै धेरै शुभकामना। दाइ thank you very much, हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। त्यसै गरी किशोर दाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद। मिडियम साइजको हामी दुईजनै बराबर जस्तै छ, तर हाइट मिलाएको छ। र गोपाल दाइ हजुरलाई पनि धेरै यति फुर्तिलो। ल अब तिनैजना ओ फ़ुलन्देको आमा,
आज भेनाको टुप्पी उक्लिनै पर्यो घरमा।
ल तिनैजनालाई
हेर्नुभयो, आफ्नै श्रीमतीले हामीलाई दुईजनालाई खिचिदिनु भयो।
ल
होइन श्रीमती, यो उमेरमा मात्र कि जवानीमा नि यस्तै छ? होइन, मनकारी बुझ्ने क्या। यस्तो चाहिने हामीलाई तपाईँले लगाउनु
तपाईँलाई काँटामा
एकछिन त अङ्कलको माथिबाट नि
सास बढाएन।
नगर्ने, यता त नगर्ने दाजुले
मलाई गर्नु पनि परेको छैन, मलाई केही गर्नु पर्दैन। अब जे गर्ने स्टेजमा पनि। हजुरलाई धेरै धेरै धन्यवाद, जोरदार ताली एकचोटि अध्यक्षज्यू। ओके, अब हामी करिब करिब अन्तिम चरणमा आयौँ। कार्यक्रम धेरै हुने गर्छ बेलायतमा, थाहा छ, हजुरहरू व्यस्त हुनुहुन्छ, गायकहरू आउँछन्, गायिकाहरू आउँछन्, हाँस्य कलाकारहरू आउँछन्, यतै कार्यक्रम उतै कार्यक्रम आउनु पर्यो, कार्यक्रम हेर्नु पर्यो, हेरेपछि यसो खानुपर्छ, खायो, गाडी लिएर अलिक टाढा जानु पर्यो, बिचमा फेरि परिवार धेरै गाह्रो छ। त्यस कारणले अब कार्यक्रम भन्दा पनि हामीलाई पनि गाह्रो छ, कति आइरहने। तर हामीले योपालि चाहिँ भास्करजीसँग सल्लाह भयो हाम्रो अरू भाइहरूसँग र अलिक फरक खालको गरौँ, मुन्द्रे कमेडी क्लब नै गरौँ भनेर उहाँले भनेपछि हामीले हिजो र आज यो कार्यक्रम सम्पन्न गर्दैछौँ। हामीसँग एकदम ट्यालेन्टेड, एकदमै चर्चित गायिका, अत्यन्तै लोकप्रिय गायिका जसको गीत अत्यन्तै चर्चित छ, उहाँ पनि हुनुहुन्छ, आस्थाजी एकछिनमा आउनुहुन्छ। यति भन्दै यो मुन्द्रे कमेडी क्लब हजुरहरूको लागि हो, स्वस्थताको लागि हो, हाँस्नका लागि हो। यसका नि कमी कमजोरी केही होलान्, छ पनि, त्यसलाई हामी सुधार्दै अगाडि लिएर जानेछौँ। खालि तपाईँहरूले हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला भन्दै र केही समयको लागि फ़ुलन्देको आमालाई म तपाईँहरूलाई स्टेजमा छोड्दै म चाहिँ पनि बिदा लिन चाहन्छु। यो बेलायतको 4 दिनको करिब भ्रमण म चाहिँ भोलि जाँदैछु। हाम्रो फ़ुलन्देको आमा चाहिँ अलिकति 13-14 तारिकतिर जाँदै हुनुहुन्छ। त्यसै गरी आस्थाजी 20 तारिकसम्म उहाँ रिलेटिभ हुनुहुन्छ, बस्दै हुनुहुन्छ। म यहाँ जति पनि आउनु भएको छ बिएफएसबाट सायद रूपा दिदी आउनु भएको होला, म बिएफएसमा पनि छु, बिएफएस परिवारलाई पनि स्वागत गर्छु, शिरीषज्यू, त्यसै गरी सबै आउनु भएको छ भने सबै पत्रकार मिडियाकर्मी सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैबाट म बिदा लिन चाहन्छु। फ़ुलन्देको आमा, अब एकछिन के के भन्नुहुन्छ आफ्नो कुरा राख्नु है त, जाउँ म जाउँ।
मेरो कुरा राख्नु। अब एउटा दानेशको राखौँ कि कसो?
डान्स हेर्नु ल, डान्स। ओके, ल तपाईँ नाच्दै गर्नु, म अगाडि जान्छु। र आजको यो मुन्द्रे कमेडी क्लबको अध्यक्षता गरिदिनु भएकोमा हाम्रो एकदम ट्यालेन्टेड ब्युटिफुल दिदीलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई पनि हाम्रो यहाँ अध्यक्षता ग्रहण गरिदिनु भयो, कस्तो अनुभव भयो?
एकदम छ्याजालो। आम्मा, यो छ्याजालो चाहिँ आउँछ भन्ने सोच्नु भएको थिएन होला, यसो अलिअलि होमवर्क गरेर। चन्द्र बाबा नमस्ते, छ्याजालो हजुरलाई नि। आन्टी, कतिजनालाई मैले भेटी पनि सकेको हुनसक्छ। अब यो अलिकति लाइटले मैतिर छ फोकस, होइन उता फोकस, मनदेखि फोकस नै गरिरहेको छु हजुरको लागि। यही मनदेखिको माया, नेपालीपनहरू चाहिँ त्यही भएर नै यो लुगा पनि यस्तै हो कि कम्फर्ट हुनु पर्यो होइन। बेसिकली लाइफमा, जिन्दगीमा पैसाले कहिले पनि सायद कोही पनि कसैलाई अगाउजी पनि हुँदैन होइन। पैसा धेरै हुनेलाई पनि अझै कमाउनु पाए हुन्थ्यो, अझै थप्न पाए हुन्थ्यो। अब साइकललाई लिनेलाई बाइक चाहिएको छ, बाइक चढ्नेलाई गाडी चाहिएको छ। अब गाडी पनि फेरि मारुतिले यो सेन्ट्रोले हुँदैन फेरि। अब विदेशमा आएपछि त झन् आउडी होइन, आमामामा थरी थरी। अब यो फेरि गाडीको के गुणगान गरिराख्नु र। तर सबैभन्दा ठुलो कुरा सायद जिन्दगीमा सेल्फ सेटिस्फ्याक्सन, that means आत्मसन्तुष्टि होइन त। आत्मसन्तुष्टिले नै कुनै दिन गाउँघरमा, कतिजना गाउँघरमा पनि जन्मिनु भयो होला। मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत, उहाँको जन्म दोलखा जिल्लाको चरीकोटमा भयो जन्म। म चाहिँ काठमाडौँ बर्न ब्रटअप हो, तर पनि मेरो आफ्नो मौलिकता, आफ्नो गाउँघरको माटो, हावापानी, त्योप्रतिको आफ्नै एउटा लगाव हुँदो रहेछ होइन। र त्यो दिनहरू सम्झिँदा र हजुरले यो दिन अहिलेको यहाँको सुखशैल भनौँ, एउटा ल एन्ड अर्डर सबै कुराले पर्फेक्ट भएको ठाउँमा होला खुसी, तर पनि त्यो पहिला ढिँडो र साग होइन, रायोको साग र ढिँडो खाएको दिन, र आमाले पकाएको सागको झोल र भात खाएको दिन, सबै सन्तानहरू भेला भएर यसो बसेर अँगनाको छेउमा ताप्दै स्यान्ते लगाउँदै होइन, टक्क तुम्बा भर्र पार्दै, आमा ती दिन पनि थिए। र म चाहिँ उमेरले कच्चा भए पनि फेरि सोचले चाहिँ पक्का मान्छे हो होइन। अब गायकी त अब छँदैछ, अब रेडी हुनु है नाच्नको लागि चाहिँ है। सुरुमा चाहिँ म सुन्ने खालकै गीतहरू प्रस्तुत गर्न चाहन्छु, एक दुईवटा सुन्ने, त्यसपछि बिस्तारै यसो हजुरहरू पनि माहौल, एउटा मन, एउटा यसो अब उठेर चाहिँ यस्तो पुरै नाच्नुपर्छ। ए सोल्टिनी, ल ल ल ल, सोल्टा सोल्टिनीहरू, मभन्दा अग्रज बुवा मुवाहरूलाई मेरो नमस्कार। नेपाली छोरी, हजुरको छोरीको दुई हात जोडेर म हजुरलाई नमस्कार गर्न चाहन्छु र सधैँ हजुरको जिन्दगी राम्रो होस्, सुखमय होस्। हेल्थ is wealth, सबैभन्दा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। पानी चाहिँ जोरदार पिउनु होला, लाग्ने पानी होइन, त्यो चाहिँ मूलको पानी है। कुलको छोरी मूलको पानी सकिगयो नि होइन। अब के गर्ने, स्ट्यान्डअप कमेडियन्सहरूसँग मुन्द्रेको कमेडी क्लब, मेरो रेस्पेक्टेड जितु नेपालज्यूलाई म फुपा भन्छु। उहाँ अब फ़ुलन्देको आमा उमेश मेरो एकदम बेस्टी नै भइसक्यो। मुन्द्रेको कमेडी क्लबले नै मलाई उसँगबाट बेस्टी भएर अब हामी पुरै टुर हान्दैछौँ र उहाँहरूको सङ्गतले म पनि अब एकदम खुलेर कमेडी गर्न थालिसकेँ है। सो I hope तपाईँले एकदमै इन्जोय गर्नुभयो होला उहाँहरूको कमेडी र उहाँहरूसँग हाँस्नुभयो, अब मसँग नाच्नुपर्छ। एकछिन चाहिँ हामी एक दुईवटा गीत पहिला सुन्छौँ। मेरो चाहिँ यहाँनिर साइडमा भएको चाहिँ त्यो तातो पानी हो, कसैलाई पनि केही त्यस्तो खालको डर लाग्छ भने ठ्याक्कै गएर सुन्दा हुन्छ है। त्यस्तो म यता लाग्नै पर्दैन, पानी खायो भने मान्छे थिर्र बनाइदिने मान्छे हो कि म होइन। त्यो अरू कुराले मलाई त्यस्तो हुँदै हुँदैन। म्युजिक बजेपछि आफै तरङ्गित हुने त्यो बानी छ। वेल, सर्वप्रथम सिरियस मोडमा जान्छु। त्यो भनेको रिलिजन, हरेक धर्मलाई सम्मान गरेर बनाएको यो गीत। पहिलो ट्र्याक चाहिँ मेरो मामु सावित्री राउतले लेख्नु भएको शब्द हो, मेरो गुरु सुरेश अधिकारीको सङ्गीत। ट्र्याक नम्बर 1 बजाइदिनुहोस्। मैले यहाँनिर ट्र्याक चाहिँ मजाले आओस्, मेरो स्वर चाहिँ राम्ररी आइरहेको छैन है, त्यो मिलाउने काम।